Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। 2058 सालदेखि डान्स सिकाएर कलाकारिता क्षेत्रमा लागेका प्रकाश भट्ट अहिलेको सबैभन्दा व्यस्त निर्देशकमा पर्दछन्। कलाकारिता क्षेत्रमा निकै कठिनपूर्वक लागेका उनी आफ्नो जीवन यात्राको बारेमा यसो भन्छन्।
नमस्ते, म नेपाली लोकदोहोरी क्षेत्रको म्युजिक भिडियो डाइरेक्टर प्रकाश भट्ट। अझ समग्रमा भन्दाखेरि Nepali music video director Prakash Bhatt. मैले लोकदोहोरी मात्रै होइन, आधुनिक पप सबै गीतहरूको भिडियो निर्देशन गर्ने मौका पाएको छु। मेरो जन्म 2034 साल भाद्र 29 गते गोर्खाको ताकुकोट गाविस वडा नम्बर 1 मा भएको हो। मेरो बुवा डालप्रसाद भट्ट, आमा रत्नकुमारी भट्टको म कान्छो छोरा हुँ। मेरो परिवारमा 4 जना दाजुभाइ, तीनजना दिदीबहिनी हुनुहुन्छ। त्यो मध्येको सबभन्दा कान्छो छोरो म। मेरो बाल्यकाल गाउँमा नै बितेको हो। मैले पहिले माइकोट निमाविबाट निमावि स्तरको शिक्षा हासिल गरेँ। त्यसपछि श्री सूर्यज्योति माविबाट चाहिँ मैले एसएलसी पास गरेपछि म अध्ययनको सिलसिलामा काठमाडौँ प्रवेश गरेको हुँ। 2051 सालमा म चाहिँ काठमाडौँ प्रवेश गरेको थिएँ। अध्ययनकै सिलसिलामा छिरेँ। त्यसपछि समय हो, मान्छे कहिले दायाँ कहिले बायाँ हुँदै गर्दाखेरि मैले काठमाडौँ छिरिसकेपछि मैले उच्च शिक्षा रत्नराज्य लक्ष्मी क्याम्पसबाट चाहिँ आइए पास गरेको हुँ। त्यसपछि बिएको एडमिसन भएर 2 वर्षसम्म पढेँ। त्यसपछि मेरो पढाइ स्थगितै भयो। त्यसपछि अगाडि बढ्न सकेन। समय सँगसँगै गर्दाखेरि मैले काठमाडौँ छिरेपछि धेरै अब्सट्याकलहरू पार गरेपछि मैले मेरो सङ्गत चाहिँ जुन अहिले म यो एउटा निर्देशक, म्युजिक भिडियोको निर्देशक भएको छु, त्यसको पाटोतिर म गएँ। म धेरै कुराहरूबाट सङ्घर्षरत हुँदाखेरि पछिल्लो समयमा मैले चाहिँ नेपाली चलचित्रमा नृत्य गर्ने साथीहरूको सङ्गत एउटा माहौल बन्यो। त्यसपछि उहाँहरूसँगको सुटिङ हेर्ने रहर लागेर सुटिङ हेर्न गएको थिएँ। अनि मलाई पनि कता कता नाच्न मन लाग्यो। हुन त मेरो बाबा पण्डित हुनुहुन्छ, भजनको गुरु हुनुहुन्थ्यो। मेरो दाई असाध्यै राम्रो नाच्नुहुन्थ्यो। बुवाले गाउने, दाई नाच्ने, बुवा पनि नाच्ने। मेरो माहौल नै, गाउँको माहौल नै त्यस्तै थियो। दिनभरि पण्डित के अरे पुराण भन्ने, त्यसपछि साँझ पर्सि खैजडी मुजुरा लिएर भजन गाउने चलन थियो। त्यति बेला म लजाएर लुकेर हेर्थेँ, मलाई नाच्न आउँदैन थियो। पछिल्लो समयमा नेपाली चलचित्रमा डान्स गर्ने साथीहरूसँगको सङ्गतले गर्दाखेरि मलाई पनि सिक्ने रहर भयो र म पनि प्रतिभा कला केन्द्र सुभाष गजुरेल राम चर्च के एउटा एक समयको हस्ती कलाकार हुनुहुन्छ, उहाँले सञ्चालन गर्नुभएको प्रतिभा कला केन्द्र दिल्ली बजारमा थियो। उहाँ त्यसपछि म त्यहाँ गएँ। मैले 2058 सालदेखि डान्सको एउटा कोर्स गर्ने अवसर मैले कोर्स गरेँ भनौँ न। मेरो गुरु हुनुहुन्थ्यो नवीन चन्द्र राई, उहाँ मार्फत मैले चाहिँ मेरो डान्सको पहिलो पाइला चालेको हुँ। अहिले पनि उहाँलाई सम्मान गर्न चाहन्छु। र मैले डान्सको जोइन गरेको थाहा पाएर मेरो बुवा गाउँबाट मलाई 3 महिनापछि मेरो घरमा थाहा भएको थियो। मेरो बुवा चाहिँ ल छोरो बिग्रियो, मैले पढ्न पठाएको छोरो त नाच्ने गाउनेमा भएछ भनेर आत्तिएर काठमाडौँमा आउनुभएको पनि त्यो अवस्था थियो। पछि मेरो घर परिवारबाट सबैतिरबाट ल छोरो बिग्रियो, छोरोले चाहिँ पढेन, एउटा पढेर राम्रो काम गर्दै हुन्थ्यो भन्ने माहौल बनिरहेको बेलामा मैले चाहिँ अर्कोतिर अर्को एउटा पाटो समाउँदाखेरि परिवारबाट मैले सहयोग कति पनि पाइनँ क्षेत्रको लागि। र मलाई याद छ, मैले 6 महिना, करिब 6 महिना डान्स सिकिसकेपछि हरिवंश मदन कृष्ण दाईको त त साह्रै बिग्रिस नि बद्री भन्ने गीतमा मलाई पनि कोरस डान्सरको रूपमा, मैले पनि कोरस डान्सरको रूपमा नाच्ने एउटा अवसर पाएँ। अनि म त्यहाँ गएँ। त्यहाँ जाँदाखेरि गुरु हुनुहुन्थ्यो, डान्स डाइरेक्टर हुनुहुन्थ्यो बसन्त श्रेष्ठ। उहाँको नृत्य निर्देशनमा मैले जति सकेको नाचेँ। जिम्नास्टिक हान्न आउँथ्यो मलाई, मैले जिम्नास्टिक गर्थेँ। अनि त्यसपछि एउटा मेरो पनि मनमा भावना भयो, म डान्स गरेर म हिरो पनि बन्न सक्दिनँ, म डान्सर बनेर पनि त्यति बेला डान्सरको पनि त्यति एउटा स्कोप थिएन। अनि मैले चाहिँ बसन्त सरलाई हरेक समयमा वाच गरिरहेको थिएँ। हामी जान्थ्यौँ, हामी एउटा नाच्ने मान्छे, हामी एउटा डान्सर थियौँ, हामीले गएर गुरुलाई ढोक्थ्यौँ, त्यसपछि क्यामेरा ढोक्थ्यौँ, काम गर्थ्यौँ। अनि त्यो हामीलाई जति प्रत्येक कति त्यो गीतको नसकुन्जेलसम्म उहाँको निर्देशनअनुसार नै काम गर्ने एउटा माहौल बनिरहेको थियो। त्यसपछि मैले त्यो कुराहरू मनमा लिइराखेँ। मैले पनि डान्स सिकेर अझ म सर जस्तै गुरु एउटा डान्स टिचर बन्न सक्न पाए हुन्थ्यो, कस्तो हुन्थ्यो भन्ने एउटा मनमा भावना आयो। त्यसपछि मैले 5-6 वटा गीतमा मात्रै डान्स गर्न गएँ पछाडि कोरस डान्सर ग्रुपमा। त्यसपछि धेरैजना गुरुहरूको पछाडि लागेँ। एउटा गुरुसँग जस्तै अहिले हुनुहुन्न पप्पु पुन, सोरठी कला केन्द्र थियो, उहाँसँग गएर पनि सिक्ने जमर्को गरेँ, केही महिना सिकेँ। त्यसपछि गएर साधना कला केन्द्रमा शम्भु साई हुनुहुन्थ्यो, उहाँसँग पनि गएर केही कुराहरू सिकेँ। ट्रेडिसनल बेसमा काम गर्ने रोचक थापा हुनुहुन्थ्यो, उहाँसँग धेरै वर्ष नै काम गरेँ। अनि त्यसपछि मैले चाहिँ म्युजिक भिडियोको क्षेत्रमा पहिला म्युजिक भिडियोको निर्देशन पनि मैले कसरी पनि आफू नाचेर गरेको हुँ। त्यति बेला डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ जानुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो थाहा हुन्थेन। मैले पहिलो तुलसी परेमा भन्ने एउटा सुपर साउन्ड म्युजिक भन्ने कम्पनी थियो, त्यसको गीत थियो तुलसी पुरैमा। त्यसमा चाहिँ मलाई अफर आयो। मैले अर्को मेरो एकजना साथी, केटा साथी र दुईजना लेडिज साथी, चारजना गएर हामी नाच्यौँ। ह्यान्डिक्याम क्यामेराले खिचिन्थ्यो त्यति बेला। अनि मैले गएर नाचेर लिएर आएँ। त्यसपछि नाचेँ, उहाँहरूले के खिच्नुभयो, त्यसपछि आएर भिडियो बन्यो। तर विडम्बना, मैले 50-60 वटा गीत गर्दाखेरि मेरो नाम निर्देशकमा पनि आएको थिएन। त्यति बेला त पैसाको त अझै हुनै थिएन, मैले बरु उल्टो खाजा खुवाउनु पर्ने, यस्तो गर्नुपर्ने। अब त्यति बेला सबै कलाकार बन्नेहरूको त्यस्तै नै माहौल थियो। एउटा कलाकारिताको एउटा आर्थिक कुराहरूलाई समेटिने बेला पनि भएको थिएन। त्यो मेरो पहिलो पाइलो हो निर्देशन क्षेत्रको। म त्योबाट एकदम खुसी पनि छु, किनभने त्यो पाठले अहिले मलाई सिकाएको छ। र आजसम्म मैले मसँग काम गर्ने कलाकार होस् अथवा प्राविधिक होस्, सबैलाई मैले के के सपोर्ट गर्न सकेको छु भने जति दुःख गरेर बिना पैसा जति दुःख काम गर्दाखेरि जति मनमा आफ्नो ग्लानि हुन्छ, त्यो ग्लानि मबाट मसँग काम गर्ने अरू कलाकारहरूलाई, अरू मेरा टेक्निसियनहरूलाई नपरोस् भनेर मैले त्यो एउटा पाठ सिकेको छु। जति बेला मैले पनि पाठ सिकेको हो, मैले त्यसै गरेर आएको थिएँ। त्यसपछि के अरे मेरो एउटा गाउँतिर टिभीमा म नाच्न थालेँ। अनि मेरो गाउँको मेरो बुवालाई धेरै गाउँमा चिनिने, अनि गाउँ गाउँको मान्छे आएर मेरो घरमा, गुरु तपाईँको छोरा त्यसरी टेलिभिजनमा नाचेछ, ठुलो मान्छे बनेछ भन्दाखेरि त्यति बेला मैले घरबाट एउटा राम्रो, यो छोरोले राम्रै काम गराएर रहेछ कि है भन्ने एउटा त्यति बेला मात्रै एउटा सपोर्ट त होइन, अझ एउटा हौसला मात्रै पाएको थिएँ। अनि त्यसपछि मलाई अहिले भन्दा अलिक दुःख लाग्छ, आदरणीय गोपाल बास्कोटा कृष्ण फिल्म्स प्रालीका सञ्चालक हुनुहुन्थ्यो, बाबुराजा केसी उज्जवल, मधुर घिमिरे, उहाँहरूको तिनजनाको समूह थियो त्यति बेला। गोपाल बास्कोटा स्वर्गवास भइसक्नुभयो। उहाँहरूले एउटा मलाई गीतको अफर गर्नुभयो, मैले भिडियो निर्देशन गर्ने। त्यो पनि माहौल कसरी बन्यो भने मेरो एउटा साथीले कृष्ण फिल्म्सको गीतमा एउटा सालाइजो गीत नचाउनलाई चाहिँ म मेरो साथीलाई जिम्मा दिनुभएको रहेछ। म त्यसमा साथीसँग मिलेर गएँ र मैले त्यो त्यहाँ गएर साथीसँग कोरियोग्राफीको हिसाबले मैले डान्स सिकाइदिएको थिएँ, किनभने मैले ट्रेडिसनल बेसका गीतहरू थुप्रै गरेको हिसाब, मैले ट्रेनिङ धेरै गरेको भएर मैले सालाइजो गीतलाई मैले सहजै रूपमा डान्स सिकाइदिएको थिएँ, कोरियोग्राफी गरिदिएको थिएँ। उहाँले त्यो कुरा वाच गरिरहनु भएको रहेछ, मैले याद पनि थिएन। अनि त्यो भाइले गर्न सक्छ भनेर गोपाल बास्कोटाले मलाई रिफर गर्नुभयो। म गएँ, त्यहाँ कुराकानी भयो, त्यसपछि गीत लिएर आएँ। अनि मैले मेरो जिन्दगीमा सबैभन्दा यो क्षेत्रमा लागेर पहिलो चोट त्यो थियो कि मैले कसैसँग यो गीतको बारेमा मलाई थोरै कन्सेप्ट दिनु न भन्दाखेरि त्यो एउटा कम्पनीबाट नै म निकालिएको थिएँ। अब त्यो नाम नभनौँ। मैले यस्तो अफर पाएँ। कृष्ण फिल्म्सले त्यति बेला लगातार प्रत्येक दिन भिडियो गरिराखेको हुन्थ्यो, टेलिभिजनमा उसको मात्रै नाम हुन्थ्यो। त्यस्तो ब्यानरबाट मैले काम गर्ने अवसर पाएँ। यो काम राम्रो गर्नुपर्छ, मलाई केही आइडिया दिनु न, मैले मेरो मात्रै आइडियाले नपुग्ला भनेर मैले कसैको सपोर्ट माग्न गएको थिएँ।
त्यसको बावजुद म त्यो जुन कम्पनीसँग थोरै आबद्ध भएर पहिलादेखि काम गरिरहेको थिएँ त्यो कम्पनीबाट पनि निकालिएँ म। तैँले हाम्रो ब्यानरमा काम गर्न छोडेर अर्को ब्यानरमा काम गर्ने त हाम्रोमा नआइज भन्नेसम्म कुरा भयो। त्यसपछि जिन्दगीमा सबैभन्दा धेरै पटक सुनेको गीत त्यही होला, इन्द्र जोशीले गाउनुभएको थियो टाढा पऱ्यो पाई। त्यसमा महेशजी र हाम्रो शान्ति भण्डारीजीले अभिनय गर्ने कुरा भयो। मैले मेरो जिन्दगीको क्रेन चलाएर डान्सर राखेर ठुलो धेरै डान्सर राखेर गरेको पहिलो भिडियो थियो टाढा पऱ्यो पाई। अझै पनि सम्झना छ स्वर्गीय गोपाल बास्कोटा जुन दिन बित्नुभयो त्यो दिनको बिहान पनि मसँग कुराकानी हुँदाखेरि भाइ तिमीले जति भिडियो गर्यौ त्यो जस्तो भिडियो कहिले पनि बनाएनौ भनेर त्यसरी मलाई इन्करेज गर्नुहुन्थ्यो। त्यो पहिलो मेरो काम समग्रमा राम्रै धेरै दर्शकहरूले रुचाइदिनु भएको थियो त्यो कामलाई। मैले एउटा विश्वकर्मा पूजाको सिक्वेन्स र गाउँ सहरमा बस्ने एउटा विश्वकर्मा पूजाको सिक्वेन्स र गाउँमा बस्ने एउटा चेलीको बारेमा उनीहरू एउटा मायाप्रीतिको बारेमा थियो कुरा, त्यसलाई चाहिँ त्यसरी मोडिफाई गरेर काम गरेको थिएँ। अत्याधिक रुचाइदिनु भएको थियो। त्यसपछि लगातार म कृष्ण फिल्म्सबाट आबद्ध भएर काम गर्न थालेँ। महिनामा 25-30वटा 40वटासम्म सुटिङ हुन्थ्यो, दिनमा दुईवटा गीतहरू पनि सुटिङ हुन्थ्यो। अनि त्यही क्रममा मैले थुप्रै भिडियोहरू कृष्ण फिल्म्स मार्फत गरेँ। अनि भिजन नेपाल प्राली त्यहाँबाट चाहिँ एउटा गीत गर्ने अफर आयो, तरेली सङ्गीत कुञ्जको मार्यो नि मायाले भन्ने गीत, त्यो पनि होइन, भिजन नेपालबाट चाहिँ एउटा ड्राइभर दाई मन पर्यो मलाई भन्ने गीतको मलाई निर्देशन गर्ने अफर आयो। त्यसपछि मैले सबै कुराहरू मिलाएर दिनेशजी हुनुहुन्थ्यो, अनि तितो सत्यमा खेलिरहनु त्यति बेला खेल्नुभएको थिएन के अरे स्विटी भनेर चिनिनुहुन्थ्यो, उहाँहरूलाई खेलाएर ड्राइभर दाई मन पऱ्यो मलाई भिडियो बनाएँ, सफलता पायो। त्यसपछि जिरे खुर्सानी भन्ने सिरियल थियो, अत्यन्तै हिट थियो। त्यसको मेन जोडी मुखा आनो जस्तो र उहाँको श्रीमती चोथाले र हात्ती, उहाँलाई राखेर मार्यो नि मायाले भन्ने त्यही कमेडी बेसमै एउटा गीत थियो, त्यो गीतको निर्देशन गरेँ। सायद मैले बुझेअनुसार भिसिडीको माहौल थियो त्यति बेला, सबैभन्दा बढी अहिलेसम्म सबैभन्दा बढी बिकेको भिसिडी हुनुपर्छ त्यो त्यति भिडियो चर्चा भएको थियो त्यो भिडियोको। हुँदै गयो। त्यसपछि मैले कृष्ण फिल्म्स हुँदै त्यति बेला 6-7वटा प्रोडक्सन हाउसको काम गर्न थालेँ। सबैले मलाई अफर गर्नुहुन्थ्यो। फेवा म्युजिक प्रालीको आफ्नै प्रोडक्सन हाउस थियो, सगरमाथा क्यासेट सेन्टरको आफ्नै प्रोडक्सन हाउस थियो, रिमाको आफ्नै प्रोडक्सन हाउस थियो। अनि यति गर्दाखेरि भिजन नेपालको आफ्नै थियो, कृष्ण फिल्म्सको आफ्नै थियो। यति गर्दाखेरि मैले 5-6वटा जति प्रोडक्सन हाउसको अझ मलाई याद भएन काम गर्थेँ। झरना सङ्गीतको पनि गर्थेँ, उहाँको नि आफ्नै प्रोडक्सन हाउस थियो। त्यसपछि 2063 सालमा मलाई एउटा सौभाग्य मिल्यो, अमेरिकामा बसेर काम गर्नुहुन्थ्यो आदरणीय दाई गोविन्द कार्की, उहाँसँग मैले सगरमाथा म्युजिक प्रणालीबाट निस्केको एउटा गीतको डाइरेक्सन गरेको थिएँ। त्यति बेला उहाँले मलाई सबै कुराहरू सोध्नु भएको थियो, तिमी के गर्छौ, कस्तो गर्छौ, तिम्रो आफ्नो तिमीले कसकोबाट काम गरेको, तिमी के हो भनेर सोद्धाखेरि मैले मेरो यथार्थ कुराहरू बताएँ। बताउँदाखेरि उहाँले चाहिँ मलाई ल तिमी म लगानी गरिदिन्छु, तिमी अफिस खोल, आफ्नो काम गर, तिमीले मलाई केही पनि गर्नु पर्दैन भनेर एउटा वचन दिनुभयो। वचन उहाँ त्यति एउटा भिडियो खेलेर अमेरिका जानुभएको थियो, अमेरिका बसेर त्यो वचन दिनुभयो। त्यसको एक वर्ष पछाडि उहाँ आउनुभयो नेपाल। अनि नेपाल आउने बित्तिकै उहाँले मलाई नेपाली पैसा पनि होइन डलर पैसा दिएर त्यो साट्न लगाएर अनि मैले कम्प्युटर किनेँ, कार्पेट र कम्प्युटर, एउटा फ्ल्याट लिएर कार्पेट र कम्प्युटर किनेर भुइँमा बसेर एडिट गरेँ। त्यो बेलाको मेरो पहिलो भिडियो 2063 सालको, मेरो आफ्नो त्यति बेला नाम पनि दर्ता गरेको थिइनँ मैले, साई भिजन प्राली पछि अझ त्यो भिडियो फाइनल दिने बेलामा मात्रै गरेँ मैले, एडिटिङ गर्नु जसो मेरो नाम पनि फिक्स भएको थिएन। अनि नाम धेरै खोज्दाखेरि थोरै आध्यात्मिक कुराहरूले पनि सपोर्ट गर्ला भनेर मैले साई भिजन प्राली भनेर दर्ता गराएँ। र मेरो पहिलो भिडियो थियो भैँसी पालेर, मेरो आफ्नो कम्पनी साई भिजन प्रालीबाट मैले आफूले बनाएको भिडियो भैँसी पालेर। सायदै त्यतिको हिट कुनै पनि लोकदोहोरीका गीतहरू भएका छैनन् नेपाली लोकदोहोरीको क्षेत्रमा। त्यो अवसर पनि मैले पाएँ, खुसी लाग्छ। त्यसपछि धेरै गीतहरू भए।
मैले सायद पछाडि फर्केर हेर्नु परेन, महिनामा 28 दिनसम्म रेगुलर पनि भिडियो सुटिङ गरेको छु। सबै कस्टमरहरूलाई, सबै कलाकारहरूलाई सन्तुष्टि पनि पारेको छु, किनभने काम सुटिङ मात्रै गरेर हुँदैन थियो, म रातभरि काम गर्थेँ। दिनभरि सुटिङ गरेर आयो, अनि त्यति बेला डिबीमा खिच्ने चलन हुन्थ्यो। डिबी क्याप्चर गर्ने बेलामा भोलिपल्टको गीतको सुन्यो, गीतको कन्सेप्ट बनायो, अनि त्यसपछि राति 2 बजीसम्म बस्यो, एडिटिङ गऱ्यो। म एउटै त्यही फ्ल्याटमा बस्थेँ, त्यही फ्ल्याटमा अफिस थियो। अनि रातभरि 2 बजीसम्म एडिटिङ गऱ्यो, त्यसपछि प्रोमो र भिडियो करिब करिब सकिन्थ्यो। अनि म आफै एडिटिङ गर्थेँ। 6 महिना म आफै एक्लैले भएर चलाएँ। अघिल्लो सुरुको समयमा जब कम्पनी खोलेँ त्यति बेला निशान घिमिरे एडिटर हुनुहुन्थ्यो, उहाँले सपोर्ट गर्नुभएको थियो मलाई। त्यसपछि उहाँ इन्डिया पढ्न गएपछि मैले 6 महिना एक्लैले आफैले यो अफिसको कामहरू सबै आफै गरेँ। क्यामेराम्यान मात्रै बाहिरको थियो, नभएदेखि एडिटिङ डाइरेक्सन सबै म आफैले गरेँ। अनि हरेक दिन काम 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 भन्दाखेरि परिवारमा समय नभएर परिवारमा थोरै किचलो पनि भएको थियो, त्यति बेला समय दिन सकेको थिएन। त्यसले गर्दाखेरि पारिवारिक जिन्दगीमा थोरै तलमाथि पनि भएको थियो, तर अहिले सामान्य नै छ। त्यसपछि प्रवीण भट्ट मेरो आफ्नै भतिजो दाइ, मेरो माइलो दाइको छोरो, उसलाई लिएर एडिटर बनाएँ, सिकाएँ। त्यसपछि उसका धेरै गल्ती कमजोरीहरू कमी कमजोरीहरू भए, हरेक कुराहरू कामका केही कुराहरू नदिने सबै गर्दाखेरि मैले ऊबाट पनि कामको सन्तुष्टि सदुपयोग हुन सकेन मेरो। त्यसपछि काम चाहिँ मेरो पछिल्लो समयमा विष्णु शर्मा एडिटरले चाहिँ मेरो कामलाई राम्रो पारिदिने कामहरू गरिरहनुपर्छ, स्टिल अहिले पनि उहाँै हुनुहुन्छ। र फेरि अर्को यस्तै अब तलमाथि हुँदाहुँदै फेरि 2071 सालको भदौ 3 गते मेरो धोबी खोलाको साइडमा नयाँ बानेश्वरको छेउमा अफिस थियो। दैव लाग्यो, अफिसमा धोबी खोलाको पानी सबै पसेर अफिसको सबै सामानहरू डुबाइदियो। अनि मैले कलेक्सन गरेका फुटेजदेखि लिएर मैले गरेका भिडियोको सबै डिबीहरू मैले चाहिँ एउटा मेरो लक्ष्य थियो, मैले काम गरेका गीतहरू मैले रिसर्च गर्ने, मैले एउटा नेपाली ट्रेडिसनल डान्सहरूको गाउँ गाउँमा गएर रिसर्च गर्ने पनि एउटा माहौल बनाएको थिएँ। थुप्रै गीतहरू रिसर्च पनि गरेको थिएँ मैले धेरै ठाउँमा पुगेर। त्यो सबै चिजहरू मेरो अफिसमा बाढी पसेर सबै चिजहरू नष्ट भयो। अनि त्यति बेला दुःख लाग्यो, मैले यत्रो वर्ष मेहनत गरेको, 12 वर्ष मेहनत गरेको मेरो मेहनत खेर गयो। अब मैले यो क्षेत्रबाट, मलाई यो क्षेत्रमा नबस, न काम नगर भनेको होला सायद भगवान्ले भन्ने जस्तो लाग्यो। मलेसियामा मेरो जयराम तिमिल सिन्हा भन्ने मेरो साथी हुनुहुन्छ, उहाँलाई दुखेसो पोख्दाखेरि ल आउनुहोस् न त, म नेपालमा केही नभए पनि यहाँ मलेसियामा उहाँ व्यापारी हो, म यहीँ व्यापार गरौँला, जस्तो हुन्छ सकिन्छ त्यही गरौँला भनेर भन्नुभयो। त्यसपछि मलाई पनि यहाँ काम गर्न त्यति जाँगर चलेन र असोज कार्तिकको पहिलो हप्ता म दसैँ लगत्तै म मलेसिया गएँ। त्यसपछि अर्को झट्का लाग्यो फेरि। मैले क्यामेराको बटन खिच्न सिकाएको दुर्गा पौडेल क्यामेराम्यान, जसले क्यामेराको बारेमा क्यामेरा बोकेर हिँड्थे, खिच्न स्विच दबाउन पाएका थिएनन्। त्यो मैले एडिटिङको कम्प्युटरको की छुन दिएको एडिटर प्रवीण भट्ट र उहाँहरूलाई यहाँ मेरो अफिस जिम्मेवारी दिएर छोडे गएको थिएँ। पछि म आउँदाखेरि उहाँहरूले अफिस मलाई उहाँहरूले म उहाँ गइसकेपछि उहाँहरूले नेपाल नआइज भनेर भन्नुभयो। मेरो लगानी गरेको अफिस, म मेरो लगानी, मेरो गाउँ, मेरो घर, मेरो काम, मेरो पेसा अरू कसैको दबाबमा परेर बस्न चाहिनँ। मैले उताको व्यापार छोडिदिएँ। उहाँ गएर मैले पसल पनि खोलेको थिएँ, त्यो पसल छोडिदिएर मलाई त्यहाँ बस्न मन लागेन, म नेपाल आएँ। नेपाल आएपछि उहाँहरूले मेरो कम्पनी फुटालेर लिएर गएर अर्को कम्पनी खोल्नुभयो। यस्तै र पनि मलाई त्यस्तो केही गुनासो पनि छैन। आजसम्म म जस्तो छु मेरो कामले छु, मेरो मेहनतले छु, मेरो सर्जकलाई, मेरो कलाकारलाई मैले गरेको कामले एउटा माहौल बनेको छ। यो चाहिँ एउटा कलाकारिताको क्षेत्रको थोरै तलमाथिका कुराहरू, तर प्रत्येक कलाकारले एउटा के माहौल बनेको छ भने यो कुरा मैले बोल्दा राम्रो हुन्थ्यो कि हुँदैन थियो। प्रत्येक कलाकारले सायद मसँग भिडियो नगर्ने कलाकारहरूले पनि रिलेसनको आधारले धेरै चल्छ यो क्षेत्रमा, खुरापातीको आधारले धेरै चल्छ यो क्षेत्रमा। त्यो कारणले पनि मसँग भिडियो नगर्ने कलाकारहरूले पनि राम्रो गीत बन्यो भने यसको भिडियो प्रकाश भट्टले राम्रो बनाउनुहुन्छ, न्याय गर्नुहुन्छ भन्ने एउटा माहौल बनेको छ बजारमा। मैले सुन्ने गर्छु, मैले कमेन्ट गर्ने, मलाई कमेन्ट त्यस्ता कुराहरू आउँछन्, त्यो एउटा बनेको छ। र आजको दिनसम्म मैले पछिल्लो मेरो अघिल्लो समयको डाटाहरू सबै नष्ट भयो र मैले 32-33 सयवटा भन्दा बढी चाहिँ म्युजिक भिडियोहरू निर्देशन गर्ने अवसर पाएको छु, जसमा करिब 3000 त मैले नेपाली लोकदोहोरी क्षेत्रकै भिडियोहरू बनाएको छु र अन्य गीतहरू आधुनिक पप त्यो गीतहरू गर्दाखेरि तिनीहरूको सङ्ख्या थोरै नै छ। मैले बनाएका अत्याधिक चलेका गीतहरू छन् मनको देउतैले, क्याम्पस पढ्न आउने, ABCD, अनि निधारैमा लेखेसी, एक एक जोडे दुई हुन्छ, तिमी र म भए प्यार हुन्छ भन्ने त्यो गीत लगायतको अहिलेको तिजमा आएर गरेका गीतहरू पनि सेल्फी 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 त्यो गीतसम्म आउँदाखेरि पनि मैले गरेका गीतहरू सबैले मन पराइदिनु भएको छ। अत्याधिक चर्चामा अझ पछिल्लो एउटा माहौल के बनेको छ नि, धेरै पर्सेन्ट गीतहरू मैले बनाएका गीतहरू बजारमा चर्चाको शिखरमा छन्। त्यसले गर्दाखेरि खुसी लाग्छ यो क्षेत्रमा। सायद यो क्षेत्रबाट अन्यत्र त गइन्न अब, अथवा कुनै ठाउँमा गइएछ भने पनि यहीसँग सम्बन्धित भएर गइन्छ, काम गरिन्छ, फर्किन्छ, त्यो माहौल बन्ला। मैले 5वटा राष्ट्रिय अवार्ड पाइसकेको छु, यही क्षेत्रले दिएको हो मलाई। म्युजिक खबर अवार्ड 2वटा पाएको छु, त्यसपछि राष्ट्रिय लोकदोहोरी अवार्ड त्यो पाएको छु, तिज अवार्ड पाएको छु। त्यसले गर्दाखेरि सर्जकहरूले पनि अथवा अघिल्लो पुस्ताका सर्जकहरू जसले सिर्जना गर्नुहुन्थ्यो उहाँहरू जुरी हुनुहुन्थ्यो, उहाँहरूले गरेको काम मेरो कामको मूल्याङ्कन गरेर नै अवार्ड दिनुभएको होला। सङ्घ संस्थाहरूलाई पनि मैले धन्यवाद भन्नुपर्छ मलाई यो अवसर दिनुभएकोमा। मलाई यो मेरो लागि यो हौसला प्लस चुनौती पनि हो। मैले अवार्ड पाएँ भनेर मक्ख परेर बस्नुभन्दा पनि अवार्डले मलाई अर्को एउटा नयाँ काम गर्ने प्रेरणा दिन्छ जस्तो लाग्छ मलाई। सङ्गीत क्षेत्रको पछिल्लो समयमा अलिकति विकृति बढेर आयो, चित्त दुख्छ। निर्देशक हुन त म पनि नसिकेकन आएको मान्छे, तर मैले डान्स सिकेर आएको हो, निर्देशन सिकेको थिइनँ, नाच्न सिकेको थिइनँ, नचाउन सिकेको थिइनँ। त्यति बेला माहौल थिएन, धेरै डान्स सेन्टरहरू पनि थिएनन्। मैले जति काम गरेँ, काम गरेर सिकेँ, काम गर्दै पढ्दै युट्युबमा बसेर दिन के अरे रातभरि पढ्थेँ, युट्युबबाट डाउनलोड गर्थेँ, त्योबाट हेर्थेँ, त्यसरी गरेर आएको। तर पछिल्लो समयमा एउटा गीतकार पनि डाइरेक्टर, सङ्गीतकार डाइरेक्टर, कम्पनीको मालिक डाइरेक्टर, कलाकार डाइरेक्टर, त्यसपछि भयो कलाकारका आफन्त डाइरेक्टर, त्यसपछि अब पैसा हाल्ने डाइरेक्टर, पैसा लगानी गर्ने डाइरेक्टर, पैसा लगानी गर्न खोज्ने मान्छे डाइरेक्टर भयो। त्यसले गर्दाखेरि यो क्षेत्रमा लागेर कहिले कति गल्ती त गरिएन जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर पनि यत्रो वर्षको मेहनत मैले गरेका 32-33 सय भिडियोहरूले दिएको मलाई परिणामले गर्दाखेरि म सन्तुष्ट छु। मैले आफूलाई चाहिँ ती डाइरेक्टरसँग तुलना गरेको छैन, तिनीहरूसँग मैले कम्पिटिसन गर्नु जरुरी पनि छैन। मैले आजसम्म मेरो आफ्नो अफिस छ, मेरो आफ्नो युनिट छ, मेरो आफ्नो सपोर्टर छन्, मेरो आफ्नो दर्शक छन्, मेरो आफ्नो श्रोता छन्, मेरो आफ्नो कलाकार सर्जकहरूले मलाई सपोर्ट गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि मैले आजसम्म मेरो आफ्नो कामलाई निरन्तरता दिइरहेको छु र दिइरहने पनि छु। अब विकृतिको कुनै पनि समाधानै हुन्न। देश नै एउटा राजनीतिक दलदलमा फस्यो, त्यही उसमा कलाकारिताको पनि धेरै ठुलो राजनीति छ। एउटा गीत गाउने गायकले बुझ्नुपर्ने कुरा हो, शब्द लेख्ने सर्जकले बुझ्नुपर्ने कुरा हो, सङ्गीत भर्ने सङ्गीतकारले बुझ्नुपर्ने कुरा हो। यो गीतको भिडियो कस्तालाई दिँदाखेरि ठिक हुन्छ, कस्ताले कसरी यो गीतको भिडियो बन्दा ठिक हुन्छ भन्ने कुरो उहाँहरूले बुझ्नुपर्ने हो। अब जस्ता पनि डाइरेक्टर आउँदाखेरि कसैले पनि रोक्न सक्ने अवस्था छैन। न यहाँ राज्यले हेर्छ, न यहाँ सङ्घ संस्थाले हेर्छ, न यहाँ व्यक्तिले हेर्छ, कसैले पनि हेर्दैन। कसैलाई पनि यो विकृति कसरी रोक्ने भन्ने कसैसँग नि आइडिया छैन। दुःखको कुरा, जिन्दगीमा सिकेर कोही मान्छे पनि कहिले पनि पर्फेक्ट हुँदैन।
यो मेरो मात्रै बुझाइ होइन, संसारमा सबै वैज्ञानिकहरूको पनि बुझाइ यही हो। उहाँहरूले पनि आज एउटा चिज सिक्नु भने भोलि अर्को चिज सिक्नको लागि वैज्ञानिक बन्नुभएको हो। म कुनै पनि क्षेत्रमा पर्फेक्ट कहिले पनि छैन र मैले आफूलाई पर्फेक्ट ठान्दा पनि ठान्दिनँ। म सिक्दैछु, मैले गर्ने कामहरू कति अपुरा छन्, कति अधुरा छन्, ती कामहरू चाहिँ मैले सिक्दै जाँदाखेरि कति गल्ती गरेको छु होला मैले, ती गल्तीहरू हो जानेर गरेको गल्तीलाई मैले अर्कोचोटि नगर्नु चाहिँ मेरो महानता हो। तर सिकेर कहिले पनि मान्छे थाक्दैन, कहिले पनि मान्छे बुढो हुँदैन, सिक्नै पर्छ, सिक्नै जरुरी छ। मैले नेपाली लोकसङ्गीत नै किन रोजेँ, मैले डान्स सिक्दाखेरिदेखि नै भन्ने कुराको थोरै पाटो कोट्याउन चाहन्छु। म सानो हुँदाखेरि गाउँघरमा जाँदा हुँदाखेरि मेरो गाउँमा प्रत्येक महिना महिना जस्तोमा मेला लाग्थे, प्रत्येक किसिमका नाचहरू आउँथे, प्रत्येक किसिमका गीतहरू गाइन्थे। त्यो चिजहरू पछिल्लो समयमा यसरी लोप भएर गए, तर पाश्चात्य सङ्गीतको थोरै बाहुल्यता बढेर आयो। अनि मैले सोचेँ जुन चिज अभाव हुन्छ त्यो चिजको बढी महत्त्व हुन्छ। अहिले त होला लोकगीत सुन्ने मान्छे कम होलान्, तर जुन अवस्था नआओस्, तर जुन कुनै पनि बेला लोकगीत, लोकभाका, लोक संस्कृति ओझेलमा पऱ्यो भने त्यति बेला मान्छेले खोज्न थाल्छन्। त्यसैको लागि चाहिँ मैले नेपाली लोक सङ्गीत रोजेको हुँ। र मेरो सबैभन्दा ठुलो सपना पनि के थियो भने नेपाली समाजमा रहेका त्यस्ता पौराणिक, सांस्कृतिक अथवा अन्य किसिमका लोक संस्कृतिहरूको एउटा मेरो पाटो डान्स भएको हिसाबले, नाच भएको हिसाबले मैले गाउँ गाउँमा गएर त्यस्ता नाचहरूको, त्यस्ता गीतहरूको स्थलगत निरीक्षण गरेर त्यसको लिएर आएर एउटा सामान्य डकुमेन्ट्री टाइपको, डकु ड्रामा टाइपको बनाएर भविष्यमा त्यसको कलेक्सन गरेर भविष्यमा त्यसको लाइब्रेरी खोल्ने मेरो सपना थियो। त्यसमा मैले गरेका भिडियोहरू, सुरुका कालदेखिका अहिलेसम्मका मैले गरेका भिडियोहरूको पनि समावेश गर्ने मेरो एउटा चाहिँ लक्ष्य थियो। त्यही लक्ष्यलाई चाहिँ त्यो लक्ष्यबाट म धेरै विक्षिप्त भएँ, किनकि मेरो अफिसमा मैले कलेक्सन गरेका सम्पूर्ण चिजहरू नष्ट भए। त्यसले गर्दाखेरि पनि मलाई क्षेत्रमा काम गर्न थोरै मन मरेको थियो। तर पछिल्लो समयमा मैले चाहिँ आफूलाई हिम्मत हार्नुहुन्न भनेर फेरि म आफू अगाडि बढेको छु। यही लोकदोहोरी क्षेत्रले मलाई खाना दिएको छ, यही लोकसङ्गीतले मलाई काठमाडौँमा बस्ने बनाएको छ। मेरा दुईवटा छोरा छन्, बाबा आमा मैले गाउँबाट काठमाडौँमा लिएर आएर बाबा आमाको काखमा बस्न पाएको छु। मैले काठमाडौँको एउटा कुनामा भए पनि सानो एउटा घर बनाएर मेरो आफ्नो अफिस सञ्चालन गरेर यही क्षेत्रले मलाई यो दिए यति गर्न सक्ने बनायो भने मैले क्षेत्रलाई माया मारेर जान त सक्दिनँ, तर मैले मेरो सपना एउटा सबैभन्दा ठुलो सपना थियो, त्यो सपना चाहिँ मैले गुमाउनु परेको छ। हेरौँ समयले फेरि भएछ भने अन्य सिर्जनाहरू मैले अब गर्ने कामहरूलाई पनि राख्न सक्नेछु। समयले के भन्छ त्यसमा भर पर्छ। धेरैजसो गीतहरू टेलिभिजनबाट पूर्ण रूपमा बजेका छैनन्। त्यति बेला प्रोमो बज्थे र सबै गीतहरू प्रोमोको पहुँचमा पनि पुगेका छैनन्, किनकि टेलिभिजन मिडिया महँगो मिडिया छ। त्यो कारणले गर्दाखेरि टेलिभिजनले फेरि अर्को कुरो समस्या, टेलिभिजनले आफूसँग भएको प्रोपर्टी अरूलाई दिँदा पनि दिँदैन। र हाम्रो नेपालको स्थिति पनि अर्को दुःखदायी के छ भने टेलिभिजनमा पनि क्यासेटमा खिच्ने जमाना, क्यासेटमा कलेक्सन गर्ने जमाना छ। त्यो क्यासेट कता ढुसी लागेर, कता धमिराले खाएर, कता के भइसक्यो। हामीले छ भने पनि हामीले चाहेर पनि हामीलाई सहज रूपमा उपलब्ध गराउनुहुन्न, त्यसमा चाहिँ अझै दुःख लाग्छ। मैले यो ठाउँ जान्छु र यो ठाउँ बनाउँछु भन्दा पनि नेपाली लोकसङ्गीतको लागि काम गर्छु। होला मैले आज लोकसङ्गीतको, नेपाली लोकदोहोरीको म्युजिक भिडियो बनाएको छु, नेपाली लोकसङ्गीतको बारेमा काम गरेको छु भने भोलि नेपाली लोकसङ्गीतसँगै रहेर पनि मैले चलचित्र बनाएँ भने पनि नेपाली लोकसङ्गीतलाई नै समेटेर चलचित्र बनाउँछु होला। तर नेपाली लोकसङ्गीत, नेपाली साङ्गीतिक क्षेत्रको पनि अझ विशेष गरी सांस्कृतिक अनि पौराणिक लोक यही हिसाबको थोरै आध्यात्मिक भनौँ, यही परिवेशमा रहेर चाहिँ मैले नेपाली साङ्गीतिक क्षेत्रमा काम गरिरहन्छु। एउटा कुरो अलिकति दुःख लाग्छ मलाई, यो सपना त हो, तर के भने चलचित्रकर्मीहरू भन्नुहुन्छ, उहाँहरू पनि, उहाँहरूको बेस पनि नेपाली नै हो, नेपाल नै हो। उहाँहरूका चलचित्र हेर्ने पनि नेपाली लोकदोहोरीकै दर्शक हुन् जस्तो लाग्छ मलाई। तर नेपाली लोकसङ्गीतको कलाकारलाई, के एउटा प्राविधिकलाई हेर्ने उहाँहरूको थोरै दृष्टिकोण फरक लागेछ, फरक भइराखेको छ। नेपाली लोकदोहोरीमा खेलेपछि त फिल्ममा खेल्न हुँदैन रे, तर एकाध कलाकार बाहेक नेपाली लोकदोहोरी क्षेत्रका कलाकार र चलचित्रका कलाकार एकै ठाउँमा उभिँदाखेरि नेपाली लोकदोहोरी क्षेत्रकै कलाकारहरूलाई दर्शकले श्रोताले रुचाइदिनु भएको हुनुहुन्छ, चिन्नुहुन्छ, रेस्पेक्ट बढी दिनुहुन्छ। तर पनि यो अहमता नेपाली चलचित्र क्षेत्रमा छ, मैले बुझ्न नसकेको कुरा हो। तर यो होला कसैलाई व्यक्तिगत रूपमा कसैलाई पनि होइन, समग्र रूपमा एउटा यो चलचित्र क्षेत्रले नेपाली कला क्षेत्रलाई गरेको अन्याय जस्तो लाग्छ मलाई। र उहाँहरू पनि लालायित हुनुहुन्छ एउटा लोकगायकलाई। अहिले पछिल्लो समयमा के भएको छ, एउटा लोकगायकलाई लिएर गएर चाहिँ उहाँहरूको चलचित्रमा गीत गाउने लगाउने, अनि नेपाली लोक ठेट भाकाहरू लगेर चलचित्रमा राख्ने गर्नुहुन्छ। तर त्यही चलचित्रमा त्यही लोकगीतमा खेल्ने कलाकारहरूलाई उहाँहरूले अलि तल्लो दर्जाको जस्तो सोच्नुहुन्छ। त्यसमा चाहिँ मलाई एकदम दुःख लाग्छ। व्यक्तिगत रूपमा मैले प्रत्यक्ष रूपमा मैले कानले सुन्नुपर्ने तरिकाले चाहिँ त्यो भएको छैन। र मलाई त धेरै चलचित्रकर्मीहरूसँग पनि म नजिक छु। उहाँहरूले चाहिँ तपाईँले बनाएको भिडियोहरू अलिक पृथक पनि हुन्छ, केही कुरा बोकेको हुन्छ, तपाईँको फ्रेमिङहरू, तपाईँले लगाउनु भएको फ्रेमिङहरू अलिकति राम्रो हुन्छ भनेर नै सपोर्ट गर्नुहुन्छ। तर अब मलाई एकजनालाई सपोर्ट गरेर भएन, मलाई पनि कति दिन सपोर्ट गर्नु होला त सम्पूर्ण क्षेत्रलाई नै उहाँहरूले विरोध गर्नुहुन्छ भने मलाई सपोर्ट गरेको कुनै अर्थ रहेन नि त। यो देख्दाखेरि जति सजिलो क्षेत्र छ त्यति सजिलो क्षेत्र होइन। मैले धेरै कलाकारहरूलाई स्पटमा गएर धेरै गाली गरेको छु। जब उहाँहरू टेलिभिजनको पर्दामा देखिन आउनुहुन्छ भने टेलिभिजन भनेको के हो थोरै ज्ञान लिएर आइदिनु भयो भने सजिलो हुन्छ। उहाँहरू भिडियो खेल्न आउनुहुन्छ, गाउँबाट के बेचेर आउनुभएको हुन्छ थाहा हुन्न, कुन कलाकारले के लिएर आइज, पैसा लिएर आइज भनेर आएको हुँदो रहेछ सायद। त्यसपछि आयो, उसलाई कपाल काटेर आफू राम्रो हुनुपर्छ भन्ने पनि छैन, अनि एउटा सर्ट किनेर राम्रो लगाउनुपर्छ भन्ने पनि छैन, प्यान्ट कस्तो लगाउनुपर्छ भन्ने पनि जानकारी छैन। अब उहाँहरू भिडियो खेल्न आउनुहुन्छ अनि मैले सिधै गाली गरेको छु, तपाईँहरू गोठालो हुन आएको कि भिडियो खेल्न आएको? त्यति बेला उहाँहरूको चित्त दुख्छ। तर उहाँहरूले आफैलाई त्यो चिज गएर चाहिँ टेलिभिजनमा हेर्दाखेरि उहाँहरूलाई पनि लाज लाग्छ। कति गीतहरू छन् मैले भिडियो बनाएर पनि मेरो आफ्नो नाम नराख्न पाए हुन्थ्यो जस्तो लाग्ने मलाई पनि त्यो छ। त्यसको लागि थोरै कलाकारहरूले कलाकारितासँग जो आबद्ध हुन चाहन्छ, मान्छे रूपमा मात्रै राम्रो हुनु जरुरी छैन। इन्डियामा पनि नाना पाटेकर रूपले हिरो भएका होइनन्, त्यस्ता धेरै उदाहरणहरू छन्। नेपालमा पनि सबै कलाकारहरू रूपैले हिरो मतलब हिरै हुनुपर्छ भन्ने छैन, कलाकार बनेका होइनन्। आफूसँग थोरै ज्ञान बटुलेर आयो भने जो पनि सबल र सक्षम हुन्छ। तर कुनै पनि चिजको जानकारी नगरिकन उसलाई गीत सुन्नुपर्छ, गीत भिडियो भनेको गीतसँग खेल्ने चिज हो, त्यो कुरा पनि थाहा छैन। क्यामेराले आफैले सबै मिलाइदिइहाल्छ नि भन्ने सोच राखेर आउने कलाकारहरू हुन्छ धेरै। तर जो आउनुहुन्छ, जोसँग खुबी छैन, खुबी बनाएर आउनु, सिकेपछि जे संसारमा जे पनि चिज सकिन्छ। अनि जोसँग खुबी छ उहाँले पनि आफ्नो खुबीलाई अलिकति निखारेर आउनुहोस्। सिकेर आयो भने कोही मान्छे पनि पछाडि फर्किनु पर्दैन। हुन त सिकेको ड्राइभरले गाडी पल्टाउँछ, सबै ठाउँमा सबै सक्षम हुन्छ भन्ने कुरा होइन, सबै मान्छे सबै ठाउँमा अग्रस्थानमै पुग्छ भन्ने कुरा होइन। तर भोलि एउटा कलाकारलाई दर्शकले हेर्दाखेरि छी भन्नुभन्दा ठिकै थियो, आहा राम्रै थियो भनिदिँदा राम्रो हुन्छ। त्यो भएर जेमा आउनुहोस्, जुन क्षेत्रमा आउनुहोस्, थोरै सिकेर थोरै ज्ञान लिएर आउनुहोस्, त्यसमा राम्रो हुन्छ। मैले मेरा मनका भावनाहरू पोखेँ, मेरो भन्नुपर्ने कुराहरू त कति छन्, टेलिभिजनको यो थोरै समयमा मैले सबै कुराहरू भन्न सक्ने अवस्था त छैन। मैले पाएका दुःखहरू, मैले पाएका सङ्घर्षहरू, व्यक्तिगत रूपमा पाएका र कलाकारिताको क्षेत्रमा पाएका पनि धेरै सङ्घर्षहरू यो यसरी भनेर व्यक्त अहिले थोरै समयमा भनेर व्यक्त गर्ने अवस्था त छैन। तैपनि साङ्गीतिक क्षेत्रको कुरा भएको हिसाबले सङ्गीत एउटा तलाउ हो जसले जो कसै ढुङ्गा फाले पनि समग्र तलाउलाई थोरै विचलनमा ल्याउँछ, पानीलाई विचलनमा ल्याउँछ। सक्यो भने राम्रो गरिदिनुहोस्, नसक्यो भने नराम्रो नगरिदिनुहोस्। तर नेपाली सङ्गीत हो सुन्नलाई हेर्नलाई हामी पाश्चात्य सङ्गीत पनि हेर्नै पर्छ, पूर्वेली सङ्गीत पनि हेर्नै पर्छ, पश्चिमेली सङ्गीत पनि हेर्नै पर्छ। हामी हेर्छौँ सलमान खान र शाहरुख खानका फिल्महरू पनि हेर्छौँ, उहाँहरूलाई पनि हामी श्रद्धा गर्नै पर्छ। तर नेपाली चिज के हो, नेपाली मनमा राखिदिनुहोस्, नेपाली भावना छ भने नेपाली भावनालाई कदर गरिदिनुहोस्। अनि हामी कोही पनि होइनौँ, हामी त एउटा बाटोमा हिँड्ने, सङ्गीतको बाटोमा हिँड्ने एउटा यात्री मात्रै हौँ। हामी सधैँ राम्रो गर्छौँ, सधैँ राम्रै बाटो हिँड्छौँ भन्ने छैन। हामीले गरेको कामहरूलाई थोरै राम्रो छ भने थोरै राम्रो भनिदिने र नराम्रा छन् भने त्यो चिजलाई तपाईँहरूले यसो गरिदिएको भए अझ राम्रो हुन्थ्यो भनेर त्यस्ता कमेन्टहरू आइदियो भने पनि अझ हामीले गर्ने कामहरू अझै परिष्कृत, अझै राम्रो र नेपाली सङ्गीतको लागि समर्पित हुन्छ। पछिल्लो समयको भिडियोको विकृति रोक्न पनि दर्शकहरूकै हातमा हो जस्तो लाग्छ मलाई। तर हो, कोही एउटा गायिका, कोही एउटा नायिका नाङ्गिँदैमा तपाईँहरूले online media, television media, radio media, छापा मिडियासम्म चाहिँ तपाईँहरू त्यसको पछि दौडिनुहुन्छ। तर कसले राम्रो गरेको छ भनेर एउटा राम्रो न्युज आयो भने तपाईँहरूले पढ्नुहुन्न त्यो कुराहरू। यो चाहिँ नेपाली सङ्गीत क्षेत्रको नेपाली दर्शकहरूले गरेको नराम्रो कुरा हो, म मान्छे यसलाई नराम्रो तरिकाले लिन्छु। यस्ता चिजहरू आइरहेका छन् हो, यसमा यस्तो छ रे भनेपछि क्युरियोसिटी हुन्छ, म पनि हेर्छु, मलाई पनि युट्युब खोलेर हेर्न मन लाग्छ। अहिले युट्युबको जमाना भयो, नेटमा हेर्न मन लाग्छ, फेसबुकमा हेर्न मन लाग्छ, हेर्छु। तर त्यो चिज कतिसम्म हेर्न लायक छ, कतिसम्म त्यो चिज हाम्रो समाजमा पाच्य छ कि छैन, त्यो कुरामा त औँला उठाउनुको सट्टा तपाईँहरूले त्यसलाई हौसला दिइरहनुहुन्छ भने हामी त काम गर्ने मान्छे हो, तपाईँहरूले जे रुचाउँछ त्यही गरिदिन्छौँ नि। यो अर्थमा अझ भन्न खोजेको हो, नङ्ग्याउने अर्थमा अझ नङ्ग्याउँदै जान्छौँ भन्ने पनि होइन। तर पनि दर्शक पनि थोरै सजग भइदिए भने, हामीले गर्ने कामहरूलाई थोरै औँला उठाइदिए भने हामीले गर्ने काम अझ राम्रो, अझ नेपालीपन भएका हुन्छन् होला। त्यसको लागि सम्पूर्ण अब भगवानै हो दर्शक भनेको। नेपाली साङ्गीतिक क्षेत्रलाई कता लैजाने दर्शकको पनि हातमा ठुलो ठुलो हात छ। त्यसलाई मनन गरिदिएर हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामी यो क्षेत्रमा निरन्तर काम गरिरहने मान्छे अझ हौसला, प्रेरणा र प्रोत्साहन मिल्छ। यही हो हाम्रो उपलब्धि। हेर्दै गर्नुहोला लाइक नेपाल।
प्रख्यात लोकगीतहरूको म्युजिक भिडियो बनाएका भट्ट महिनाको 28 दिनसम्म पनि काम गरिरहन चाहन्छन् र उनको यो यात्रा अहिलेसम्म पनि जारी नै छ। उनी आफ्नो सफलता आफ्नो कार्यमै देख्न चाहन्छन्। Likenepal.com, leading the global entertainment.